तपाईँले आजको दोस्रो खेल हेर्नुहुन्छ भने पोखरा एभेन्जर्स भर्सेस विराटनगर किङ्सको बिचमा छ। विराटनगर किङ्स पनि आफैमा स्ट्रङ टिम छ यसपालि। फोरेन प्लेयर 101 फोरेन प्लेयर लिएर आएको छ। फाफ डुप्लेसी आएका छन्, तर भोलिको दिन चाहिँ खेल्ने, आजको दिन चाहिँ खेल्नेवाला छैनन् फाफ डुप्लेसी। ओभरअल हेर्नुहुन्छ भने तपाईँको पोखरा एभेन्जर्ससँग पनि जिमी निसम छन्, अनि यतापट्टि रेमन रेफर छन्, सो ड्यानियल एलेक्जेन्डर छन्, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एडम रोजिस्टन छन्। सो एकदम राम्रो फोरेन प्लेयरको कोटा छ। यतापट्टि हेर्नुहुन्छ भने मर्सियन डी लिङ्डी पनि खेल्नेवाला छन् भोलि भने तपाईँको स्याम हेज र जोर्जी मुन्सी पनि हुनेवाला छन्। सो विराटनगरको ओपनिङ सिजन वानमा कति धेरै नै त्यस्तो त्यो स्टेबल भएको थिएन। सो त्यही भएर कतै न कतै मार्टिन गप्तिल र जोर्जी मुन्सी नै ओपनिङ गर्छन् होला यसपालि, तपाईँलाई थाहा नै छ होला। र यतापट्टि हेड टु हेडको कुरा गर्दा हेड टु हेडमा चाहिँ एउटा गेम तपाईँको यतापट्टि सिजन वानमा भएको थियो ग्रुप विशेषमा पोखरा एभेन्जर्स र विराटनगर किङ्स। विराटनगर किङ्स र पोखरा एभेन्जर्स दुइटै टिम नै प्लेअफमा जान सकेका थिएनन्। अब हेर्नुहुन्छ भने दुइटै टिम नै बटमको थर्ड मतलब लास्टको तिनवटा टिममा थिए। सो मतलब प्लेअफको लागि कम्पिटिसन गरिरहेको थिएनन्, को लास्ट हुन्छ भनेर कम्पिटिसन गराएको थियो। त्यो दुइटा टिमको बारेमा हामी कुराकानी गरिरहेको छौँ। सिजन वानमा एउटा गेम भएको थियो दुइटा टिमको बिचमा र 139.139 रन बनेको थियो दुइटा टिमको 7 विकेटमा। सुपर ओभरमा पोखरा एभेन्जर्सले जितेको थियो। सुपर ओभरमा चाहिँ तपाईँको 15 रनले पोखरा एभेन्जर्स जितेको थियो। त्यसमा चाहिँ रोमन रेफर चाहिँ कतै न कतै एउटा राम्रो प्लेयरको रूपमा साबित भएका थिए है त। सो ओभरअल हेर्नुहुन्छ भने विराटनगर किङ्सको स्क्वाड पनि यसपालि एकदम धेरै नै राम्रो छ। विराटनगर किङ्स पनि प्लेअफ जान चाहन्छ। त्यहाँपट्टि पोखरा एभेन्जर्स त कम्प्लिटली डोमेस्टिकको बेस्ट प्लेयर र फोरेन पनि राम्रो साइनिङ गरेर बसेको छ। ओभरअली हेर्नुहुन्छ भने कतै न कतै दुइटै टिम नै मलाई लाग्छ इक्वली नै बेस्ट छ जस्तो लाग्छ र I think यो टिममा चाहिँ हेड टु हेड नै गेम हुन्छ होइन। ओभरअली हेर्नुहुन्छ भने पोखरा एभेन्जर्सले प्लेइङ इलेभेनमा चाहिँ एडम रेसिस्टन र एज अ विकेट किपर राख्छ, कुशल भुर्तेल त्यहाँनिर हुन्छन्, तीर्थ दास पनि त्यहाँनिर हुन्छन् एज अ वान डाउन। कुशल भुर्तेल र एडमले नै ओपनिङ गर्छन् जस्तो लाग्छ मलाई। सेकेन्ड डाउनमा किरण थङ्गुना हुन्छन्। थर्डमा चाहिँ कतै न कतै अर्जुन कुमारलाई पनि खेलाउँछ जस्तो लाग्छ, because अब त्यति राम्रो पैसा दिएर किनेको छ अर्जुन कुमार जस्तो अब डोमेस्टिकको बेस्ट प्लेयर, बेस्ट ब्याट्सम्यानलाई त खेलाउनु पर्छ जस्तो लाग्छ। तीर्थ दास वान डाउनको लागि पर्फेक्ट हुन्छन्, टु डाउनको लागि किरण थङ्गुना र थ्री डाउनको लागि अर्जुन कुमार। अब फोर्थमा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जिमी निसम खेल्छन् जस्तो लाग्छ। जिमी निसम पनि सिजन वानमा अब तहल्कै पिटेको प्लेयर हो, अब जो भए पनि मेडल सेडल बोकेको, ट्रोफी नै उचालेको प्लेयर हो होइन, क्रेजी नै प्लेयर छ। डानियल एलेक्जेन्डर खेल्छन् फिफ्थमा, he is a fast bowler पनि छन् होइन। तपाईँको यतापट्टि चाहिँ फास्ट बलर पनि राम्रै फास्ट बलर छन्। अब तपाईँ रेमन रेफर पनि खेल्छन्, त्यसपछि रेमन रेफर पनि राम्रो छन् सिक्स डाउनमा। सेभेन डाउनमा विपिन खत्री खेल्छन्, एट्थमा सागर ढकाल खेल्छन् र नौमा चाहिँ आकाश खेल्छन् जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। ओभरअल तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कुशल भुर्तेल, किनकि यो पिचमा चाहिँ I think कतै न कतै लेग स्पिनरलाई थोरै बहुत हेल्प गर्छ जस्तो लाग्छ, त्यही भएर कुशल भुर्तेलले चाहिँ भोलि 4 ओभर नै गर्छन् जस्तो लाग्छ मलाई। सागर ढकाल तपाईँको लेफ्ट आर्म अर्थोडक्स बलर होइन, त्यो left arm orthodox bowler Sagar ढकालको 3 wicket त्यसो 3 ओभर हुन्छ जस्तो लाग्छ मलाई। विपिन खत्रीको पनि कतै न कतै विपिन खत्री पनि एकदम राम्रो प्लेयर छन् है, सिजन वानमा सागर ढकालभन्दा बढी विकेट लिएका थिए। सो I think कतै न कतै he is also the great player, उसले पनि 3 ओभर आउँछ जस्तो लाग्छ। आकाश चन्दलाई पनि कतै न कतै 2 देखि 3 ओभर दिन्छन् जस्तो लाग्छ मलाई। जिमी निसमले कम्प्लिटली 4 ओभर गर्नुपर्ने हुन्छ, किनकि यतापट्टि हेर्नुहुन्छ भने फास्ट बलर चाहिँ अब रेमन रेफर चाहिँ अब भोलिको दिनमा एभाइलेबल हुन्छन् कि हुँदैन भन्ने कुरा, यदि एभाइलेबल हुन्छन् भने त जिमी निसमले 3 ओभर मात्र गर्दा पनि केही फरक पर्दैन। आकाश चन्दको 3 ओभर, जिमी निसमको 4 ओभर अनि रेमन रेफरको चाहिँ 3 ओभर जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। र पोखरा एभेन्जर्सको टिम चाहिँ यसरी गयो भने चाहिँ एकदम धेरै नै स्ट्रङ हुन्छ। ब्याटिङमा पनि हेर्नुहुन्छ भने तीर्थराज दास, किरण थङ्गुना, अर्जुन कुमार तिनजना पिएम कपको टप 5को प्लेयर छन् यहाँनिर होइन। अब कुशल भुर्तेल त अलरेडी अब गुड ओपनर भइहाले। एडम रसिस्टनले चाहिँ राम्रो ओपनिङ गरिदियो भनिसकेपछि चाहिँ राम्रो हुन्थ्यो। जेसन रोय चाहिँ अब होपफुली जेसन रोय आएको छन् भने त most probably he is going to open. र I think यहाँनिर त्यस्तो धेरै दोबारा जस्तो लाग्दैन पोखरा एभेन्जर्सलाई कसलाई खेलाउने कसलाई नखेलाउने भनेर होइन। ओभरअली पोखरा एभेन्जर्ससँग पनि प्रपर 3जना स्पिनर हुन्छ र 3जना फास्ट बलर हुन्छ, एउटा ब्यालेन्स टिमको रूपमा चाहिँ मैले हेरिरहेको छु यो टिमलाई चाहिँ होइन। अब विराटनगर किङ्सको बारेमा कुरा त विराटनगर किङ्सको चाहिँ ओपनर मार्टिन गप्तिल हुन्छ, राइट ह्यान्डेड ओपनरसँग जोर्जी मुन्सी लेफ्ट ह्यान्डेड ओपनर हुन्छन्। सो एकदम राम्रो हुन्छ। यदि दुईजनामा अब जसलाई लेफ्ट आउट भयो भने लेफ्टै आउँछ, जसलाई लेफ्ट आउट जोर्जी मुन्सी आउट भयो भने चाहिँ कतै न कतै स्याम हेजरेट आउँछन् भने मार्टिन गप्तिल आउट भयो भने चाहिँ कतै न कतै नरेन भट्ट आउँछन् जस्तो लाग्छ मलाई। त्यसपछि बसिर रामत आउँछन् जस्तो लाग्छ। त्यसपछि लोकेश बाम चाहिँ आज यसपालि चाहिँ मैले चाहिँ एउटा फिनिसरको रूपमा हेरिरहेको छु क्या, किनकि लोकेश बामलाई चाहिँ आज फिनिसरको रूपमा आउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। मिडल अर्डर फिनिसरको रूपमा, लोवर मिडल अर्डरको रूपमा आउँछ जस्तो लाग्छ लोकेश बाम आज फिनिसरको रूपमा आउँछ। मेरो लागि चाहिँ लोकेश बामले नै विकेट किपिङ गर्दा बेस्ट हुन्छ, किनकि लास्ट टाइम जब अस्ट्रेलिया सिरिजमा पनि लोकेश बामले विकेट किपिङ गर्दा राम्रो विकेट किपिङ नै गरेका थिए। त्यसपछि नारायण जोशी आउँछ होला। नारायण जोशी पनि कतै न कतै एउटा बलिङ प्लस ब्याटिङ गर्न सक्ने अलराउन्डर हुन् र कोशी प्रिमियर लिगदेखि कतिपय लिगहरूमा नारायण जोशीको राम्रो नै इनिङ भएको थियो है त। प्रत्युष जोशी त्यसपछि प्रत्युष जोशी आउँछन् जस्तो लाग्छ। प्रत्युष जोशी पनि निकै नै राम्रो प्लेयर छन्। सन्दीप लामिछाने पनि आउन सक्छन्। सन्दीप लामिछाने पनि is a crazy player. Surya Tamang पनि एकदम राम्रो प्लेयर छन्। त्यसपछि मलाई लाग्छ last but not least Martian D Lengdi आउँछन् जस्तो लाग्छ। सो एउटा राम्रो प्रपर टिम बनेको छ र प्रपर ब्यालेन्स टिम बनेको छ विराटनगर किङ्सको पनि। अब बलिङको कुरा आउँदाखेरि अब I know म तपाईँलाई भनिसकेको छु कि लेग स्पिनरले यो पिचमा राम्रो गर्छ। सो कतै न कतै सन्दीप लामिछानेको 4 ओभर नै हुन्छ जस्तो लाग्छ। सूर्य तामाङको 2 ओभर हुन्छ, बसिरको 4 ओभर हुन्छ, प्रत्युषको 4 ओभर हुन्छ। किनकि बसिर एउटा राम्रो स्पिनरको रूपमा हेर्छु बसिरलाई चाहिँ मैले हुन्छ एउटा राम्रो प्रपर स्पिनरको रूपमा हेर्छु होइन। अनि is a great player.
होइन? तपाईँको left handed batsman, right handed bowler, is a great player। Pratish GC पनि कतै न कतै एउटा राम्रो इम्प्याक्टफुल प्लेयर हुन्छ जस्तो लाग्छ, लेफ्ट ह्यान्डेड फास्ट बलर। सिजनमा पनि राम्रो भएको थियो। प्रतीश जीसीको पनि 4 ओभर हुन्छ। मर्सेन्टी लेङडीलाई पनि 4 ओभर दिन्छ जस्तो लाग्छ, किनकि मोस्ट प्रोभाब्ली प्रतीश जीसी र मर्सेन्टी लेङडीले नै ओपनिङ बलिङहरू गर्छन् जस्तो लाग्छ। र कतै न कतै फास्ट बलिङ अलिकति चाहियो भने चाहिँ नारायण जोशीले पनि बलिङ गर्छ 2 ओभर। सो मतलब ओभरअल हेर्नु छ भने सन्दीपको 4 ओभर, सूर्यको 2 ओभर। किनकि सूर्य तामाङको बलिङ त्यस्तो धेरै युज हुन्छ जस्तो लागिरहेको छैन, किनकि ललित राजवंशी र साहब आलमको आज धेरै विकेट आइरहेको थिएन क्या। सो त्यही भएर पनि सूर्य तामाङलाई चाहिँ त्यस्तो प्रपरली युज गर्छन् जस्तो मलाई फिल चाहिँ हुँदैन। तर हेरौँ के हुन्छ overall। Surya Tamang is a good bowler, Basir पनि गुड बलर छ, प्रतीश जीसी झन् कडक बलर भइहाल्यो, मर्सेन्टी लेङडे पनि राम्रो छ, नारायण जोशी र सन्दीप लामिछाने पनि is a good player, good bowler। So overall हेर्नुहुन्छ भने विराटनगर किङ्ससँग पनि 3जना बलर, 3जना स्पिनर, सरी 3जना फास्ट बलर, 3जना स्पिनर छ। चितवनसँग पनि सेम छ, सरी पोखरासँग पनि सेम छ। ओभरअल हेर्नुहुन्छ भने कतै न कतै ड्यु फ्याक्टरले चाहिँ कतै न कतै यो गेमलाई इम्प्याक्ट पार्छ, किनकि यो गेम सेकेन्ड टाइम अथवा फ्लड लाइटमा हुँदैछ, सेकेन्ड गेममा फ्लड लाइटमा हुँदैछ। सो टस जित्ने टिमले चाहिँ पक्का पनि सुरुमै यतापट्टि बलिङ गर्नुपर्ने हुन्छ, किनकि ओभरअल हेर्नुहुन्छ भने सेकेन्ड इनिङमा ड्युले गर्दाखेरि कतै न कतै ब्याटिङ गर्न अलिकति इजी हुन्छ, बलिङ गर्न अलिकति गाह्रो हुन्छ होइन। सो जुन कुरा चाहिँ आज काठमाडौँ गोर्खासले पनि मजाले फाइदा उठाएर चाहिँ, सरी जुन कुरा चाहिँ हिजो काठमाडौँ गोर्खाले चाहिँ मजाले फाइदा उठाएर चाहिँ जनकपुर बोल्ट्स जस्तो आइकोनिक टिमलाई अथवा जनकपुर जस्तो डिफेन्डिङ च्याम्पियनलाई चाहिँ हराएको थियो। सो कतै न कतै टस जित्ने टिमले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँको यतापट्टि बलिङ नै चुज गर्नुपर्छ सुरुमा होइन। तपाईँको यतापट्टि ओभरअल हेर्नुहुन्छ भने अब म्याच प्रेडिक्सनको बारेमा कुरा गर्दा दुईवटा टिमको स्क्वाड चाहिँ इक्वली नै खतरा छ। यदि यहाँ फाफ डुप्लेसी र तपाईँको यतापट्टि जेसन रोय आउँथ्यो भने चाहिँ दुईवटा टिम चाहिँ अब प्रेडिक्सन गर्नै नमिल्ने टिम हुन्थ्यो क्या, दुईवटा टिम जित्छ भन्ने भन्थ्यो। तर मलाई चाहिँ कता कता कस्तो फिल भएको छ भन्दाखेरि चाहिँ यसपालि चाहिँ पोखरा एभेन्जर्सको चाहिँ 50, सरी पोखरा एभेन्जर्सको 60% चान्स छ जित्ने र विराटनगर चान्स चाहिँ 40% छ, किनकि विराटनगरको अलिकति मिडल ओभर ब्याटिङमा चाहिँ अब मैले अलिकति विक देखिरहेको छु क्या। नरेन भट्ट, नारायण जोशीलाई चाहिँ ट्रस्ट गर्न नसकेला जस्तो लाग्छ। तर यतापट्टि हेर्नुहुन्छ भने तीर्थराज दास, किरण थङ्गुना र अर्जुन कुमारलाई चाहिँ कतै न कतै ट्रस्ट गर्न सकिन्छ। यदि सेकेन्ड इनिङमा ब्याटिङ हुन्छ भने पनि, त फर्स्ट इनिङमा ब्याटिङ हुन्छ भने पनि they can at least हुन्छ नि त्यो त्यसरी विकेट चाहिँ फाल्छन् जस्तो लाग्दैन। तर यतापट्टि विराटनगर किङ्सको अलिकति मिडल ओभर चाहिँ अलिकति, सरी मिडल ओभर त मिडल अर्डर चाहिँ अलिकति विक जस्तो लाग्यो। सो मलाई लाग्छ 40% विराटनगर चान्स र 50%, सरी 60% चाहिँ पोखरा एभेन्जर्सको चान्स जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अहिलेको लागि भने चाहिँ guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल।